विशेष गरी यहाँ पछाडिपट्टिको तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एउटा बिल्डिङ, त्यो कम्प्लिट पनि भइरहेको छ। तर यो बिल्डिङ किन बनिए अनि यो बिल्डिङ के हो भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू राख्दैछौँ। विशेष गरी विगतका दिनहरूमा समालबोङ ग्राम पञ्चायतबाट यो जङ्गलको बिचमा 9 लाख भन्दा बेसी लागतमा एउटा यहाँनिर सार्वजनिक टोयलेट बनिएको छ। तर यो जङ्गल बिचमा टट्टी गर्नु आउने चाहिँ को हो त, कसले टट्टी गर्छ त भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू यहाँनिर आज बीजेपी पार्टीबाट तीनटा ग्राम पञ्चायतको मण्डल हुनुहुन्छ, जो चाहिँ बसन्त दाजु हुनुहुन्छ, अनि बीजेपी पार्टीबाटै युथको मण्डल 10 को प्रेसिडेन्ट हुनुहुन्छ है। यहाँहरूसँग यो टोयलेट किन बनाए भन्ने विषयमा यहाँहरूले आज खोज्नु आइरहेको छन् र यहाँहरूसँग हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु सुन्नुहोस्, यो आज तपाईँहरूले है एउटा जनगुनासो लिएर बोलाउनु भयो है, खास चाहिँ के रहेको छ त यो तपाईँहरूले टोयलेट देखाउनु हुँदै?
सर्वप्रथम म जनजनको बोलीलाई यत्रो टाढोबाट सुदूर क्षेत्रबाट यो हाम्रो यस्तो यस्तो यो समालबुङ भेगको यस्तो यस्तो जग्गामा पनि आइदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टोइलेट चाहिँ खास गरी ग्राम पञ्चायतमा जुन आएको चिज हो, जुन चाहिँ यो चाहिँ पब्लिकको लागि आएको चिज हो, तर यो ग्राम पञ्चायतको जुन एजेन्सीहरूले लापरवाही को हिसाबले नै यो जङ्गलको माझमा कुन चाहिँ यहाँनिर चाहिँ पब्लिक आएर चाहिँ यहाँनिर टोइलेट चाहिँ गर्ने हो भन्ने एउटा क्वेसन पब्लिकबाटै उठेको छ।
अच्छा,
र यसको निम्ति हामी निगरानी राख्नुको निम्ति म मण्डल मार्फतबाट यो खोजी गर्न चाहन्छु। र विशेष गरी यो खालको उनीहरूले पैसाको लागि, पर्सेन्टेजको लागि हाँग्न सुताउने काम अब गर्यो भनौँ न यहाँको एजेन्सीहरूले। अब र यो हामीले निगरानी यदि राखेनौँ भने आउने दिनहरूमा यस्तो भोलिको दिनमा नहोस् भनेर चाहिँ हामीले यो चाहिँ रहेछ तपाईँको 9 लाखभन्दा ज्यादा, 9,96,000 लेखिरहेको छ यहाँनिर। 9,96,000को जुन चाहिँ यो टोइलेट बनाएको छ, पब्लिक टोइलेट, यस्तो घना जङ्गलमा, र यसमा चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेको छ, म चिन्तित छु पब्लिकको निम्ति। तर यो टोइलेट चाहिँ कसको लागि चाहिँ बनाइदिएको हो भन्ने चाहिँ यहाँनिर मेरोबाट प्रश्न छ।
सुन्नुहोस् न दाजु, यो कहाँनिर चाहिँ बनिनु पर्ने हो?
यो टोइलेट भनौँ भने पब्लिकको निम्ति चाहिँ खास गरी सार्वजनिक जग्गा यहाँ सिन्जी बजार छ।
हजुर,
यदि कुनै पनि हाट हुन्थ्यो भने, हाट बजार आउँथ्यो भने हाट बजारको सामनेमा हुनुपर्ने चिज हो। त्यो हाट बजार आउने थुप्रो आम जनताहरू आउँछन्, जान्छन्, हाट गर्छन्, तर उहाँ नभएर तर एकान्त जग्गामा राखिदिएको छ। यो जुन चाहिँ जङ्गल छ, यो जङ्गल, यो जुन यो पाक्नुको जङ्गल छ, जङ्गलको माझमा चाहिँ यो गर्नु चाहिँ मैले देख्दाखेरि चाहिँ एकदमै उहाँले ठुलो गल्ती गरेको छ। लापरवाही हो। जुन चाहिँ पहिलाको पार्टीले जनताको हित यदि चाहेको भएदेखि, जनताको हित चाहेको भएदेखि, जनताको हितमा त उनीहरूले त सार्वजनिक जग्गा जस्तै सिन्जी बजार, हाट बजारको सामने किन आज उहाँहरूले पब्लिकले चाहँदा चाहँदा पनि, जान्दा जान्दा पनि आज यो खालको गल्तीहरू गर्दैछ।
यो जुन चाहिँ बोर्ड लागेको छ नि, यो बोर्डमा पनि हाट बजारै लेखिरहेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब हाट बजार भन्नुहुन्छ, हाट बजार भन्नुहुन्छ भने यो टोइलेट चाहिँ कसको लागि बनाएको हो त? यस्तै म चाहिँ के भन्न चाहन्छु भने म तिनवटा जिपीको मण्डल प्रेसिडेन्ट भएको नाताले आफ्नो क्षेत्रमा जुन कुरो भइरहेको छ यस्तै खालको गल्तीहरू चाहिँ अन्य सुखबीर जिपी भयो, कफेर काङकिङ जिपी भयो, त्यहाँनिर पनि यस्ता पञ्चायतमा एजेन्सीहरू छन् र एजेन्सीहरूले कतिपय काम कुरोहरू गरिरहेको छ, तर उहाँहरूले पनि कति जग्गा सायद गल्ती गरेको छ होला, यो हामी खण्डन गर्न चाहन्छौँ। यो जान्दा जान्दा पनि कतिपय हाम्रो पब्लिकमाथि अनदेखा गर्ने कन्ट्र्याक्टरहरू पनि छन् र उनीहरूमाथि पनि हामी निगरानी राख्न चाहन्छौँ। यो चाहिँ मलाई एकदमै गलत हो, यो चाहिँ म चाहिँ एकदमै गलत भन्न चाहन्छु। यसरी जङ्गलको बिचमा 10-10 लाख, दसैँ लाख भनौँ, अब 9 लाखदेखि अब 96,000 भनेपछि 10 लाखको छेउछेउ हो, अब दसैँ लाख भनौँ, यत्रो यत्रो पैसा चाहिँ यो जङ्गलको बिचमा चाहिँ किन चाहिँ खर्च गरेको?
अच्छा,
यदि उनीहरूलाई चाहना र इच्छा थियो भने, बनाउनै थियो भने, पञ्चायतको जुन चाहिँ एजेन्सीहरूले बनाउनै थियो भने, अरे सिन्जी बजार थियो, त्यहाँनिर आवत जावत अब टाढो नजिकको मान्छेहरू आवत जावत गर्छ र स्कुलहरू पनि आवत जावत गर्छ, उनीहरूलाई टाढोबाट आउँछन् स्कुलहरू, हिँडेर आउँछ कति, र बाटोघाटो राम्रो नभएकोले गर्दाखेरि त्यहाँ त्यो जग्गामा हुनुपर्ने जग्गामा चाहिँ नभएर आज यस्तो जग्गामा भइदिँदा यसलाई चाहिँ म करप्सनै भन्छु यसलाई चाहिँ।
स्कुलहरू थियो। भाइ नमस्कार, सुन्नुहोस् न, तपाईँहरू एउटा युथकोहरू हुनुहुँदो रहेछ, तपाईँ के भन्नुहुन्छ यो विषयहरूमा?
नमस्कार। हजुर, मेरो के छ भने भनाइ चाहिँ यिनीहरूको मोनोपोली पहिलाको सरकारमा भएकै थियो, जहाँ जे जसलाई जे गर्नु मन लाग्यो त्यो गर्थ्यो।
पञ्चायतले पनि त्यो खालको हिसाबले काम गर्थ्यो, एजेन्सी उनीहरूको हुन्थ्यो, अन्त उनीहरूको काम गर्ने अब तौर तरिका सबै। हेर्नुहोस् यो जङ्गलमा यो टोइलेट अहिले हाम्रो मण्डल भाउले भन्नुहुँदै थियो, यो टोइलेट यो जङ्गलमा बनिएको छ। यो टोइलेट फर्स्ट अफ अल यो जङ्गलमा बनिएको टोइलेट यो कसको लागि बनाएको? यहाँनिर को आउँछ? यहाँबाट 2-3 किलोमिटरको आसपासमा तपाईँको बजार छ, शुक्रबारे बजार। त्यहाँदेखि यता गएर तपाईँको हाट, पहिला त यहाँ हाट लाग्थ्यो, टेम्पोररी हाट हो यो हाट, कुनै रेजिस्ट्रेसन भएको हाट पनि होइन यो, कुनै यहाँबाट लिएर गएको तपाईँको। अब यहाँ हेर्नु त, यहाँबाट लगभग 1-1.5 किलोमिटर अगाडि लाग्दैछ हाट। अब यहाँ त्यहाँ 1-1.5 किलोमिटरबाट यहाँ आउँछ पब्लिक? आउँदैन नि। त्यो शुक्रबारे बजार यहाँबाट कमसेकम 2-2.5 किलोमिटरभन्दा बेसी नै होला, त्यहाँबाट यहाँ आउँछ पब्लिक? आउँदैन नि त। यो बनियो कसको लागि यो? अब न यसलाई बोकेर लानु सार्नु मिल्छ, न यसलाई अब यत्रो लागत लाग्यो है, यो एउटा पब्लिकको प्रपर्टी हो है, पब्लिकको पैसाले बनिएको चिज हो। 9,96,103 रुपियाँ। यहाँ एजेन्सीको नाम पनि रहेछ विमल भुजेल। अनि यो कसरी यहाँ बन्यो, के को लागि बन्यो, कसको लागि बन्यो? यहाँ त पब्लिक त यहाँ कोही पनि आउँदैन यो जङ्गलमा, फेरि यो कसको लागि बन्यो?
यो कम्प्लिट भइसकेको छ, खुल्ला पनि छैन।
खुल्ला पनि छैन।
अच्छा,
अनि यहाँनिर यो खै फर्स्ट अफ अल त भन्नुपर्दा यहाँ त पहिला आउँदैन, युज गर्ने मान्छे कोही पनि, सिधा सिधी दुरुपयोग हो यो चाहिँ।
तपाईँ
किन भन्दाखेरि तपाईँको हेर्नुहोस् है, यो ग्राम पञ्चायतको आँखाको सामने नै भएको हो नि त यो, किनभने एजेन्सीले त काम गर्यो, उसलाई त आफ्नो काम हो नि त।
ग्राम पञ्चायतबाटै निक्लेको काम हो नि त। अच्छा
यो त ग्राम पञ्चायतको पनि जति पनि इम्प्लोइहरू छ, यो त ग्राम पञ्चायत अन्तर्गतभित्र भएको हो नि त।
अच्छा
यो त ग्राम पञ्चायतभित्रको मान्छेले अरे यो जङ्गलमा कसको लागि बन्यो, पहिला बात यो आउँछ। त्यहाँदेखि यो टोइलेटको मात्रै छोडिदिउँ, यस्तो त बहुतै जग्गामा यस्तो भइरहेको थियो पहिला त होइन। अब नयाँ सरकार आयो, नयाँ विचार आयो, नयाँ परिवर्तन आयो, यसको मतलब अहिले कतिजना एजेन्सीहरू मोनोपोली कामै गर्दैछ, कसले टेन्डर भन्नु कुदिरहेको होला, कोही होइन। हिजो अस्ति भर्खरकै कुरा, यो पिडब्ल्युडी रोड छ है, यो रोडमा एउटा एजेन्सी रहेछ है, उहाँले हालेको रहेछ, उहाँको व्यक्तिगत अब उसमा नजाउँ, टिप्पणी नगरौँ, तर हालेको रहेछ।
अच्छा
एटलिस्ट सोध्नुपर्ने थियो कहाँबाट गर्ने, कसरी गर्ने, अरे भत्केको जग्गालाई अलिकति प्रोटेक्सन दिनुपर्छ पिडब्ल्युडीलाई। अब यहाँ गभर्मेन्ट आइसकेको छ, मण्डलको थ्रुबाट हुन्छ या ग्राम पञ्चायतमा त अहिले फिलहाल त छैन, तर मण्डलको थ्रुबाट अहिले पिडब्ल्युडीबाट एउटा मेमोरेन्डम बुझाएर प्रोटेक्सन माग्ने जग्गामा प्रोटेक्सन माग्नुपर्ने थियो, प्लम गर्ने जग्गामा प्लम गर्नुपर्ने थियो होइन। कतिवटा चिजहरूमा उनीहरूकोमा अब पहिला जस्तो चले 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 नि पहिलाको सरकार, अहिलेको सरकारमा चाहिँ यो गर्नुपर्ने चिजहरू थियो। तर अहिले के गर्छ, नाला सफा गर्ने जग्गा सफा गरेको छ, गर्ने जग्गामा नगरेकै छैन हो अहिलेसम्म।
अच्छा,
त्यसले गर्दा अब फिलहाल अब आउने टाइममा चाहिँ के छ भन्दाखेरि हाम्रो बात चाहिँ सिधा सिधी छ। अब चाहिँ एजेन्सी होस् चाहे यहाँनिर गभर्मेन्ट इम्प्लोइ होस्, सबै अब भारत सरकारले सबके साथ सबका विकास, यो विकास होइन, यो त पहिला चाहिँ आफ्नो मात्रै हुन्थ्यो, तर अब चाहिँ पब्लिकको लागि गर्नुपर्छ। पब्लिकको लागि चाहिँ के हुन्छ भने हर एक बेनिफिसियरीलाई सोधेर त्यो जग्गामा बनाउनुपर्छ। अब यो भन्यो भने यो बोकेर लानु मिल्दैन यो टोइलेट। अब यो कसै पब्लिक जहाँनिर लाग्छ नि, एउटा हुन्छ नि धेरै अब पब्लिकहरू भएको जग्गा बोकेर गाउँ हजुर, त्यस्तोमा बोकेर लानु मिल्दैन।
गाउँहरू होस्। अच्छा
स्कुललाई दिउँ भने स्कुललाई बोकेर लानु मिल्दैन।
अच्छा,
अब यो के को लागि बनाउनु भयो जङ्गलमा? अब के के गर्नु यसको लागि, के काम छ?
भनेपछि ग्राम पञ्चायतमा पैसा बेसी भएकै हो।
ओभरै भएको, बेसी भएको होइन, ओभर भएको थियो रहेछ त्यति बेला। अब सुन्नुमा आएको थियो, अब त्यति बेला त गभर्मेन्ट पनि थिएन हाम्रो, हामी त्यसै पनि भिक्टिम भएर बसेको। त्यति बेला 97 लाख रुपियाँको समथिङ यो बजेटहरू चाहिँ जिपीमा आएको थियो भने त यसकै लागि रहेछ। अब यसको लागि मात्रै होइन, यस्तै खालको काम गर्नुको लागि रहेछ क्या हो। किन भन्दाखेरि तपाईँको यो के भयो, यो जङ्गलतिर बनाएर कसैलाई युज गर्न लायकको त छैन यो। अब यो जङ्गलमा छ न खुल्ला छ, भित्र कस्तो कमोड लगाएको छ, कस्तो के लगाएको छ, नल छ कि छैन त्यो थाहै छैन। अब यो भित्र
अच्छा, यो माथि पानीको ट्याङ्की पनि जडान गरेको रहेछ नि।
पानी जडान गरेको छ, सायद पानी भरेको होला, माथिबाट चुहुँदैछ पनि है।
अच्छा
अन्त यो भित्र कल नल छ कि छैन, बाहिर त एउटा रहेछ।
अच्छा, आउने दिनहरूमा तपाईँहरूको निगरानी चाहिँ के रहन्छ?
अब निगरानी चाहिँ यस्तो हुन्छ कि कतिजना एजेन्सीहरू के के को लागि कुद्दैछ, सायद यस्तै खालको काम गर्नुको लागि त होला नि। एजेन्सीहरू चाहिँ सतर्क बस्दा हुन्छ, किनभने कतिवटा चिजहरूमा चाहिँ ब्ल्याक लिस्टमा जाने एजेन्सीहरू ब्ल्याक लिस्टमा जाने पनि प्रावधान रहेछ।
भनेपछि तपाईँहरूको एजेन्सीहरूले राम्रो काम गरेन, त्यो विषयमा खोज्ने काम तपाईँहरूको हो,
अब एकदमै अब चाहिँ लागि परिन्छ हामी चाहिँ, किनभने अब लागि परेर काम सही ढङ्गमा हुनुपर्छ, चाहे काम जसले पनि गरोस् ढङ्गमा हुनुपर्छ, जहाँ बनाउनु पर्ने छ ती बनिनुपर्छ। यो होइन कि यो अब यसरी जङ्गलतिर यो को आउँछ होइन, यस्तै टोइलेटको विषय कुरा गऱ्यो भने अब त्यहाँदेखि फाल्टु फाल्टु त्यस्तो खालको दुनियाँभरको काम भइरहेछ नि। अब पहिला कतिवटा यो मात्रै एउटा नभनेर यो हाम्रो जिपीमा हाम्रो अञ्चलमा यो सिङ्गी समालबोङ ग्राम पञ्चायतभित्र कतिवटा काम भएको होला यस्तो खालको। अब त्यहाँनिर अब एकदमै एकदमै अब चाहिँ लागि परिसकेको छ हो।
यो पनि खोज्नुहुन्छ तपाईँहरू?
अब कता कता के के काम भएको छ, आधी अधुरा छोडेको छ, काण्ड कतिको हुनुपर्ने थियो त्यो लागि पर्छ अब चाहिँ कन्टिन्यू।